अलिकति यो सेन्सिटिभ टेस्ट छ हैन। यो चाहिँ हामीले यो कोभिड-19 को हामीले यो छ कि छैन भनेर यसलाई चाहिँ अब कन्फर्मेसन गर्नको लागि यो चाहिँ अब गोल्ड स्ट्यान्डर्ड मेथड भन्छ हैन। यो चाहिँ हामीले कल्याण स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योभन्दा झन्डै 1.5 महिना पहिला स्टार्ट गरेका हौँ। अनि अहिले चाहिँ हामीलाई रुकुम पश्चिमको स्याम्पल पनि हामीसँग कल्याण स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरैपल्ट गयो। त्यसपछि हाम्रो प्रभाकर सरले यो हामीले स्टार्ट गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू गर्नुभयो। त्यसैले हामीले सकिन्छ सर, यस्तो यस्तो गर्दा सकिन्छ भन्ने रिक्वेस्टमा त्यसपछि हामीले यो मेसिन आएको हो। त्यही रिक्वेस्टमा चाहिँ त्यहाँ गइदिनु पऱ्यो, सेटिङ गर्ने कसरी हुन्छ त्यहाँ चाहिँ सेटअप गर्नलाई त्यहाँ गइदिनु पऱ्यो भन्ने पछि हामी हाम्रो कल्याण स्वास्थ्य विज्ञान प्रतिष्ठानको टिम यहाँ आएको हो। अगाडि मैले यसको बारेमा ब्रिफिङ अगाडि नै गरिसकेको छु। यसको प्रोसेसिङ हाम्रो स्याम्पल रिसिभ गरेदेखि हाम्रो रिपोर्ट दिउन्जेलसम्मको टाइम चाहिँ हामीलाई 6 देखि 7 घन्टासम्म लाग्छ भनेको छु। त्यसैले हामीसँग अब यो टेक्निकल पार्टहरू हजुरहरूका भन्दा अलिकति केही कुराहरू नबुझ्नु पनि सक्नुहुन्छ। त्यसैले मैले अगाडि प्र्याक्टिकली नै देखाएर हजुरलाई बताइसकेको छु। त्यसैले अब स्याम्पल रिसिभ गरिसकेपछि मात्र यति बुझ्नु पऱ्यो कि हामीले स्याम्पल गाउँबाट स्याम्पल रिसिभ गर्ने बित्तिकै हाम्रो रिपोर्ट आउँदैन। यो चाहिँ हामीले कम्तीमा पनि 5-7 घन्टा लाग्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले यो बुझिदिनु होला। त्यसपछि बाँकी कुराहरू हाम्रो टेक्निकल सपोर्ट हाम्रो कति के गर्नुपर्ने हो त्यो हामीले यहाँ जतिसम्म हामीले जाने बुझेको कुराहरू डाक्टर साहबहरू हामी यहाँ हामीले जतिसम्म कन्भे गरेर जानेछौँ। त्योभन्दा बढी कुराहरू केही गर्नु पऱ्यो हामी फेरि हाम्रो यो चाैरजहारी नगरपालिकासँग हामी जहिले पनि यहाँ सम्पर्कमै रहनेछौँ भन्दै मेरो कुराहरू यतिकै टुङ्गेँ है।
र रुकुमबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको ठुलो सहयोगबाट वास्तवमा दुर्गम ठाउँमा यो दुर्गम ठाउँ हो रुकुम भनेको। हामीले म अघि पनि जिज्ञासा राखेँ, 12-15 दिन हाम्रो राख्दाखेरि पिसिआर रिपोर्ट आउँदैन, मान्छे चाहिँ 14 दिन 15 दिन 17 दिन 20 दिनसम्म बसेर पनि रिपोर्ट आएको छैन बिचराहरूलाई। त्यो एकदम त्यस्तो दुःखको कुरा हामीले अब भोग्नु पर्दैन। र यसलाई चाहिँ सहजीकरण गरेर सारा एकदम छिटो यति राम्रो भयो कि अब चढ्नु पनि झट बिहा जस्तो भए जस्तो गरेर आज पिसिआर मेसिन आयो। र यो हामी रुकुमेली जनता र चाैरजहारीका जनतालाई अत्यन्तै सौभाग्यको कुरा हो। हामीलाई कहिले कोरोना लागेको छ हामी चिन्ताको विषय थियो, त्यो चाहिँ दूर हुने भयो एकदम। र रुकुम मात्र नभएर चाैरजहारी मात्र नभएर रुकुम सिङ्गो रुकुम त्यति मात्र नभएर जाजरकोट डोल्पा सल्यान जिल्ला लगायतको स्वाब कलेक्सन भएर हामीले उनीहरूलाई पनि सेवा दिने हामीले चाहिँ एउटा जमर्को गऱ्यौँ। त्यसका लागि हाम्रो चाैरजहारी नगरपालिकाको प्रमुखज्यू लगायत हाम्रो जिल्ला समन्वय समितिको अध्यक्षज्यू लगायतलाई म नेपाली कङ्ग्रेसको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्ता कुराहरूमा सदैव नेपाली कङ्ग्रेस जहिले पनि सपोर्ट गर्न तयार छ, हामी साथ दिन्छौँ। र यो अत्यन्तै विश्व महामारी, विश्व नै आक्रान्त बनाएको यो कोरोनालाई हाम्रो जनताहरूलाई कहिले कोरोना सरेको छ कि छैन, फेरि पहिला अब चाइनामा भएको कोरोना र अन्य देशमा भएको कोरोनाभन्दा नेपालको कोरोना फरक भइरहेको छ, यसको सिम्टम नै देखिरहेको छैन। त्यसले गर्दा यहाँ चाहिँ कस्तो हुनु पऱ्यो भने प्रत्येक परिवारको केही प्रमुख मूली वा त्यो परिवारमा कोरोनासँग सम्बन्धित लक्षण देखिएको मान्छेलाई चाहिँ प्रयोग गरेर हामी चाहिँ हाम्रो जनताको छैन भन्ने किसिमको एउटा त्यो चाहिँ मानसिक रूपबाट त्यो पनि दूर गर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यो हुने पनि छ, किनभने 18,000 किट आएको रहेछ। अब यसलाई त्यति छ, थुप्रो किट ल्याएको छ भने त्यसका लागि पनि ठिकै छ। हाम्रो यहाँको जनघनत्व पनि बढी छ भनेर ठिकै छ। त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो काम हो। अब यसलाई हामी नेपाली कङ्ग्रेसले स्वागत गर्छ, स्वागत यो काम छ र यसलाई सहयोग पनि हामी गर्न चाहन्छौँ। के सहयोग पर्छ यसलाई, यसका अप्ठ्याराहरू केही भयो हामी पार्टीगत रूपबाट हामी चाहिँ सहयोग गर्छौँ र व्यक्तिगत रूपमा।
फ्रेममा चाहिँ हामीलाई यो क्वारेन्टाइनहरू व्यवस्थापन गर्न चाहिँ बहुत गाह्रो थियो र त्यो टाइममा चाहिँ सबै पालिकाहरू, हाम्रो यो रुकुम पश्चिमको सबै पालिकाहरूले जुन हिसाबले उहाँहरू खटिदिनु भयो, त्यो खटिदिएको कारणले पनि एक अर्कामा कोही सङ्क्रमित रहेछ भने त्यो एकअर्कामा जानबाट चाहिँ रोक्न सकियो त्यतिखेर। किनभने पछि हामी पालिका स्तरको क्वारेन्टाइन बन्यौँ, त्यसपछि हामी वडा स्तरमा गयौँ र यो विभिन्न ठाउँमा हामीले अब अघि राजकुमार सरले पनि भनिहाल्नुभयो, आइसोलेसनको लागि हामीले 3 ठाउँमा बनायौँ, अहिले पनि छ नगर अस्पताल भनेर राडीमा र यहाँ चाैरजहारीमा लेटेस्ट चाहिँ चाैरजहारीमा छ र अलिकति लेटेस्ट टाइपको चाहिँ फेरि चाैरजहारीमै छ। र अब यो सामान आयो भन्ने बित्तिकै पनि म पनि खुसी भएर मेरो साला म आज अलिकति ढिलो पनि भयो, सरी, किन भन्दा बिहान आज क्षमा पूजा थियो, त्यो हाम्रो चैत दसैँको त्यो पूजा नसकी नहिँड्नु गर्ने हिँड्दाखेरि अलिक गलत बाटो आइएछ आज र आफ्नै जिल्लामा 2 वर्ष भइसक्यो बसेको, आफूले बाटो थाहा नभए जस्तो भयो, 2 वर्ष भइसक्यो म बसेको थिएँ। त्यो हिसाबले चाहिँ अब यो चाैरजहारी अलिकति सेन्टर पनि पर्छ हामीलाई डेफिनेटली। अब सल्यानको लागि हामीले सल्यानकै सङ्क्रमितहरूलाई पनि ल्याएर राखेर यहीँबाट उनीहरूलाई पठाइसकेको अवस्था छ। अब भोलि अब यो क्षेत्र नै यो चाैरजहारी नै अब त्यस्तो ठाउँमा लोकेटेड छ कि जाजरकोटलाई पनि सपोर्ट गर्नुपर्ने, डोल्पालाई पनि सपोर्ट गर्नुपर्ने, रुकुम पश्चिमको कुरै भएन, सल्यानलाई पनि सपोर्ट गर्नुपर्ने र अर्को प्रदेश भए पनि रुकुम पूर्वसम्मलाई चाहिँ सपोर्ट गर्नुपर्ने। किनभने रोल्पाबाट स्वाब लिएर बुटोल जान सहज होला, तर पूर्वी रुकुम कोटको स्वाब त चौरजहारीमा ल्याब भएपछि चौरजहारीमै ल्याउन चाहिँ सहज हुन्छ, बुटोल पुऱ्याउन अथवा दाङ पुऱ्याउन उनीहरूलाई गाह्रै छ। किनभने हामी रुकुम पश्चिम मुसिकोटको चाहिँ यहाँ लिएर आउने र रुकुम कोटको चाहिँ होइन तिमीहरू दाङ लैजाऊ भन्न पनि सक्ने अवस्था छैन, किनभने हामीले पनि दाङ पठाएको उदाहरण छ र दाङबाट हाम्रो रिपोर्ट पनि आएको छ। त्यो हिसाबले चाहिँ एउटा सेन्ट्रली लोकेटेड छ। अब यो जे जति अब यो पहल चाहिँ मेयर साहबसँग अस्ति पहिला पनि धेरै अगाडि पनि कुरा भएको थियो, लौ न यो यसै नहुने उसै नहुने ल्याउन सकिन्छ भने त एउटा किन्नै पर्छ क्या हो पनि भन्ने कुरा भएको थियो जिल्लामा पनि। हामीले विपद व्यवस्थापनको मिटिङ हुँदाखेरि यो कति अरूको भर पर्ने, हाम्रो जिल्ला पनि त आफै आत्मनिर्भर बनाउँ नि त भन्ने थियो। त्यतिखेर नि मेयर साहबले चौरजहारीमै हुन्छ त्यो चिज भन्नुभएको थियो, नभने स्टार्टिङ नै चौरजहारीबाट भयो। र यसलाई चाहिँ अब यो टेक्निकल चिज हो त, अब डाक्टर साहबहरू यहाँ हुन्छ, अब डाक्टर साहबहरूलाई नै बढी थाहा हुन्छ। त्यही हिसाबले चाहिँ यसलाई अब सेटल गरेर जाउँ र बिस्तारै हामीलाई चाहिँ जिल्लामा एउटा के चाहिँ यसले दिन्छ भन्दाखेरि ए अब चाहिँ हामी एउटा त्यो स्टेजमा पुग्यौँ कि अब हामी हाम्रो जिल्लामै चेक गरेर सङ्क्रमितहरूलाई चाहिँ हामी आइसोलेट गरेर उनीहरूको चाहिँ उपचार पश्चात चाहिँ रुकुम पश्चिमको समुदायमा चाहिँ कोरोना जाँदैन भन्ने कुरा चाहिँ यो मिसनले चाहिँ विश्वस्त गर्छ जस्तो लाग्छ। यति भन्दै म सबैलाई धन्यवाद दिन्छु, विशेष गरी मेयर साहब र समन्वय प्रमुखज्यू र यहाँ डाक्टर साहबहरू जो टिमहरू आउनु भएको छ, यसलाई सेटल एउटा चाहिँ हिसाबले रन गराउन सकियो भने चाहिँ डेफिनेटली यो क्षेत्रलाई नै म रुकुम पश्चिम चाैरजहारी रुकुम पश्चिमलाई मात्रै भन्दिनँ, यो बेल्टलाई नै यसले ठुलो राहत चाहिँ प्रदान गर्छ।
अब यो यसलाई यसो हेर्ने हो भने आफैलाई अचम्म लाग्छ। कुनै पनि कामको लागि प्रेरणा दिने मान्छे चाहिँदो रहेछ। सङ्कट जताकतै छ, 77 जिल्लामा कोरोनाले एकदम अहिले छुएको छ। हाम्रो कर्णाली प्रदेशको 79वटा पालिकामा पनि यसले राम्रोसँग तपाईँको त्यसमा हस्तक्षेप गर्न खोजिरहेको छ। कुनै कुनै जिल्लालाई त अलि बढी आक्रान्त नै बनाएको छ, जस्तो दैलेख, सुर्खेत, सल्यान यस्ता भागहरूमा अलि ठुलो स्थितिमा र देशकै सन्दर्भमा दैलेख त झन् अब पहिलोमै आइसकेको थियो होइन, यो स्थितिसम्म पुगेको अवस्था हो। र हामीलाई पनि त्योबाट कसरी बच्न सकिन्छ भन्ने रोकथामका अन्य प्रक्रिया त हामीले गऱ्यौँ होइन, जस्तो बिचबिचमा तपाईँको यो हेल्प डेस्कहरू राखेर, क्वारेन्टाइनहरू बनाएर, अनि त्यसपछि आइसोलेसनहरूको स्थिति गराएर, प्रचार प्रसारमा सबै कुरा रहेर यसमा नगरपालिकाको सबै साथीहरूको, राजनीतिक दल, जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू सबैको ठुलो भूमिका रह्यो। अनि अब त्यो त भयो, त्यो रोकथामका लागि, रोग लाग्नै नदिनका लागि गर्ने उपायहरूमा हामी करिब करिब एक हदसम्म धेरै सफल भयौँ। तैपनि हामीसँग अहिले यसो छेकटुक रूपमा एक दुईजनाको सङ्ख्या देखा पर्यो र त्यसलाई फेरि अब प्रचारले मात्रै पुग्दैन भन्ने खालको स्थितितिर हामी जानुभन्दा पहिले यसमा अलिकति दूरदर्शी नेताकै आवश्यकता पर्दो रहेछ। एक दुई पटक त हामीले के पनि भन्यौँ भन्दाखेरि योभन्दा एक महिना अगाडिकै सन्दर्भमा प्रभाकर सरले तुरुन्तै त्यहाँ पिसिआर राखौँ भन्ने कुरा राख्नुभयो। अनि मैले त्यो कुरा दुई तिनवटा हिसाबले मैले हुँदैन कि भन्न भने म आफैले, पहिलो कुरा हामीसँग पैसा छैन, दोस्रो कुरा हामीसँग भवन छैन, तेस्रो कुरा हामीसँग जनशक्ति छैन, अनि त्यसपछि यो जनशक्ति, भवन, अनि त्यसपछि हामीसँग त्यो खरिद गर्न सक्ने के अरे पैसा, सँगसँगै यहाँ जो लाग्ने दक्ष जनशक्ति हो त्यो दक्ष जनशक्तिलाई मेन्टेन गर्ने। अब अहिलेको सन्दर्भमा त्यो सबै खालको व्यय नगरपालिकाले सम्भव छैन सर भन्नुभयो। त्यसो गर्दै जाँदाखेरि अनि सम्भव हुन्छ, पहिलो कुरा गर्ने कुरा हो भन्न भन्ने कुरा राख्नुभयो। त्यसपछि समन्वय प्रमुखजीले पनि त्यो विषयमा एकदम बढी इन्ट्रेस्ट गरेर बेला बेला दुई तिन पटक आएर तपाईँको हामी कहाँ गर्न सक्छौँ भन्ने खालको स्थिति भयो। हामी घर नै खोज्ने खालको स्थिति पुग्यौँ। अब नगरपालिकाको स्थिति त्यस्तो छ, अब हाम्रा स्वास्थ्य चौकीहरू एउटा अवस्थामा छन्। अब तुरुन्तै घर बनाउनका लागि यी सामानहरू फिट गर्न तपाईँको सजिलो पनि छैन। अब माटोमा राखेर पनि सम्भव छैन, अहिले बिल्डिङ बनाउने खालको स्थिति न पैसा छ न समय छ। हुँदै जाँदाखेरि प्रमुखज्यू पनि दुई तिन पटक आएर तपाईँको कहाँ छ के छ, अब केही राखेर भए पनि यसलाई उसमा राखौँ भन्ने भयो। त्यति गर्दा गर्दै हामीले पछिल्लो स्थितिमा दुईवटा तिनवटा वडा, विशेष गरी वडा नम्बर 1, 2 र 3 मा यो प्राथमिक आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर स्थापना गरेका छौँ र त्यसको स्थितिमा नयाँ भवन बनाउने खालको स्थिति छ। अनि त्योबाट सम्भव छ कि भन्दा त्यहाँ पनि पैसा छैन, अर्कोतिर त्यो पनि फेरि अलिकति भवन ढिला हुने खालको स्थिति रह्यो। त्यसैले हामी अन्यलमा रहेको स्थिति। अनि त्यसपछि जस्तो प्रभाकर सर र राजकुमार सरलेसम्म यहाँ आएर तुरुन्तै यथाशीघ्र गर्ने भन्ने खालको दिइरहँदाखेरि हामी आफै उसमा पऱ्यौँ, गर्न सम्भव छ तर कसरी गर्ने भन्ने खालको स्थिति भयो। अब त्यो कुराको सबै बिडो कसले थाम्नुभयो भन्नुहुन्छ भने उहाँहरूले थाम्नुभयो। अनि हामी एकपटक जिल्ला समन्वय जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक पनि यो विपद व्यवस्थापन समितिको बैठक बस्यौँ। त्यसमा केही राजनीतिक दलको साथीहरू पनि हुनुहुन्थ्यो अनि सबै पालिकाका प्रमुखहरूको स्थिति थियो, कार्यालय प्रमुख त विशेष गरी डाक्टर साहबहरूदेखि लिएर अन्य खालको स्थिति पनि त्यहाँ छलफल भयो। हामी यो पैसा अन्य केही पनि नगरौँ, जति छ यो रोग सम्बन्धी विपद सम्बन्धी आउने पैसा त्यो सबै पैसा तपाईँको हामी बरु यतातिर केन्द्रित गरौँ भन्ने पनि भयो। आक्रोश पनि व्यक्त गर्नुभयो केही साथीहरूले, होइन हामी अन्य अन्यमा खर्चतिर भन्दा हाम्रो खर्च सबैभन्दा पिसिआरतिर केन्द्रित गरौँ र हाम्रो जिल्लामा एउटा पिसिआर आउनुपर्छ भन्ने खालको स्थितिमा त्यहाँ अलिक बढी जोडबल पनि भयो। तर अब जोडबलले मात्रै पुग्दैन, त्यहाँ त फेरि आर्थिक चाहिन्छ। यही स्थितिले त्यहाँ पनि के गर्ने भन्ने खालको स्थिति भयो र त्यो आँट गर्न हामी पालिकाको सन्दर्भमा हामीले आँट गर्ने खालको कुरा एकदम प्रयास गऱ्यौँ र पैसा र अन्यतातिको जो कसरी हुने भन्ने खालको स्थितिमा त्यो निर्देशन तपाईँको हामीलाई कर्मा सर तपाईँको प्रभाकर सरदेखि राजकुमार सरसम्मको स्थिति राम्रो ढङ्गले रह्यो। अब फेरि यो स्थितिमा हामीसँग अलिकति यो कला अप्नाउने जनशक्ति पनि छ हामीसँग। जस्तो हामीसँग अहिले जो कार्यालयमा कार्यालय प्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, उहाँले पनि योसँग तपाईँको एक्टिभिटी देखाउनु भयो पुरै कामकाजको स्थितिमा कसरी के गर्ने भन्ने खालको कुराहरूमा जस्तो सानो सजिलो ढङ्गले त्यो हुँदैन थियो, उहाँले पनि यसलाई अलि बढी रुचिका साथ कहाँ कसरी जानुपर्छ भन्ने कुरामा एकदम साथ दिनुभयो। त्यसपछि हामी प्रक्रियामा अगाडि बढ्यौँ। तर हामी सबैले हेर्दै जाँदाखेरि पैसा भएर टेन्डर गर्ने खालको स्थिति हुन्थ्यो। पैसा भएर टेन्डर गर्ने खालको स्थितिमा हामी बिना पैसै टेन्डर गर्न बाध्य भयौँ। त्यो स्थितिमा यो तलको कागज र प्रक्रिया पुरा गर्नका लागि प्रमुख प्रशासकीयले ठुलो साथ दिनुभयो यसमा, होइन। अनि त्यसपछि अब यो मेसिनहरू ल्याउन र अन्य यताउति गर्नमा विशेष गरी हामीलाई केन्द्रीय नेतृत्वले एकदम ठुलो भूमिका खेलेको स्थिति रहन्छ। त्यसपछि अब हामी हिजो यहाँ मेसिन आइसकेपछिको स्थिति छ, हामी पुँजी खोजिरहेका छौँ, होइन। नगरपालिका त कुन कुन योजना काट्ने, अब अहिले काम पनि गरिसकेका छन्, भुक्तानी पनि दिनुपर्नेछ, तर त्यसलाई उसमा राखेर कुन योजनाका भुक्तानीहरू दिने, फेरि हामीसँग करोडौँका योजना त छैनन्। अनि करोडौँका योजना नभइरहेको अवस्थामा अब 10-20 लाख 20-30 लाखका योजनाहरू छन् भने त्यसलाई कतिवटा काट्न सकिन्छ भन्ने खालको स्थितिमा एकातिर हिसाब गरिराखेका छौँ भने अर्कोतिर हामीले कर्णाली स्वास्थ्य विज्ञान के अरे कर्णाली प्रदेश सरकारबाट अनि त्यसपछि हाम्रो यहाँको पालिकातर्फ पनि त्यो गरिरहेका छौँ। त्यो बिचबाट हामीले के गर्यौँ भन्नुहुन्छ भने मेसिनको स्थिति अगाडि ल्याउने खालको स्थिति सुरु गऱ्यौँ। त्यो पाटो तपाईँको हामीले सोचेभन्दा कम्तीमा 10-15 दिन जति लाग्छ होला भन्ने खालको थियो। सबै टिमले एउटा खालको दिइसकेपछि, सपोर्ट गरिसकेपछि विशेष गरी प्रभाकर सर नै काठमाडौँमा अलिक बढी त्यसको लागि छिटो जाने भनेर भन्ने खालको स्थितिमा उहाँले पनि प्रेसर अथवा सपोर्ट गर्ने खालको स्थिति गरिसकेपछि मेसिन आउने सुनिश्चित भयो। अब फेरि हामीलाई जनशक्ति कस्तो छ कहाँ छ भन्न भनेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हाम्रो लागि सबै हिसाबले यो के भन्छ यो पिसिआरका लागि मात्रै नभएर अन्य आवश्यक जनशक्ति आवश्यक पर्यो भने पनि हाम्रा लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हो। त्यसको लागि हामीसँग दुईवटा कुरोहरू थिए। एकातिर हामीसँग धर्मराज सर यहीँको स्थानीय र त्यहाँ कार्यालय प्रमुखको रूपमा भूमिका खेल्ने खालको, अर्को उपयुक्त जनशक्ति फेरि जस्तो हाम्रो विवेक सरदेखि लिएर अनि यो टिम पनि अमा बसिया अनि डाक्टर साहब सहितको स्थितिमा त्यहाँ गरिसकेपछि त्यो बिचमा पनि छलफलको लागि सहजीकरण गर्ने खालको हामीले टेन्सन गर्नु परेन। हामीले त्यो दुःख कष्ट गर्ने खालको त्यतातिर के गर्ने भन्न भन्ने खालको स्थिति रहेन र सम्बन्धित सबैले उहाँहरूलाई पनि चासोको विषय एकातिर रह्यो, अर्कोतिरबाट सम्बन्धित उसमा नेटवर्किङ गर्ने खालको समन्वय गर्ने खालको स्थितिमा पनि नेताहरूले राम्रो भूमिका खेलिदिनु भयो। त्यसमा पनि अब।
अब हामी जानकारै छौँ। यसो गर्दाखेरि चाहिँ आठबिसकोटमा गऱ्यौँ, मुसिकोटमा गऱ्यौँ र अब यहाँ चाहिँ चौरजहारीमा गऱ्यौँ। अब चौरजहारीमा सायद यो मध्येको अलिकति आधुनिक भवन फेरि चाहिँ सानै भए पनि चौरजहारीमा नै बनाएको छ। र यो सँगसँगै अलिकति फेरि हाम्रा अन्तर्विरोधहरू अब लडाइँकै बेलामा पनि चाहिँ अब खेल्ने मान्छेहरू प्रशस्तै हुँदो रहेछन्।
जसो गर्दाखेरि यो सामुदायिक हस्पिटललाई किन लगानी गर्यो सरकारले भन्ने खालका चाहिँ आरोपहरू पनि हामीले चाहिँ बेहोरिराख्नु परेको छ, जसका कारणले गर्दाखेरि बजेटमा पनि ढिलाढाला हुने खालको स्थिति पनि हामीले बेहोर्नु पर्यो। अब यसो गर्दा यो चाहिँ एउटा केन्द्र जस्तो छ। त्यसो गर्दा अघि मेयर सरले भनिसक्नुभयो जस्तो पूर्वी रुकुमको कुरा, डोल्पाको कुरा, जाजरकोटको, सल्यानको कुरा है, रुकुम त छँदैछ। यसो गर्दाखेरि अब यो जिल्लाहरूको चाहिँ अब केन्द्रको रूपमा यो रहेको छ र सायद अब यसले सेवा दिनुपर्ने पनि यो क्षेत्रलाई समेटेर नै हो। त्यसो गर्दाखेरि यो भूगोलको हिसाबले पनि, यो जनसङ्ख्याको हिसाबले पनि है, अघि तिलक दाइले भने जस्तो हामी दुर्गममै पनि छौँ। यहाँ चाहिँ चौरजहारीमा अलि वरपरबाट हेर्दा भयो सुगम जस्तो, अब यसलाई सेन्टर मानेर डोल्पा, पूर्वी रुकुम अब हाम्रो प्रदेशभित्र नपरे पनि आखिरी चाहिँ यो सबै जाजरकोटको उपल्लो भेग यो सबै हेर्दा त फेरि चाहिँ हामी असाध्यै चाहिँ विकटतामा पनि छौँ यहाँ। तर पनि हामीले चाहिँ अब यो सेवा को लागि हामीले चाहिँ जे प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ र यो अहिलेसम्म चाहिँ यो स्तरमा हामी, यो अवस्थामा हामी आइपुगेका छौँ। यसो गर्दाखेरि अब यो ल्याउँदाखेरि आइपुग्दाखेरि हामी सबै खुसी छौँ, यहाँ वरपरको जनसमुदाय पनि खुसी छ र एउटा चाहिँ आत्मबल बढेको छ। अब यतिले मात्रै पुग्ने कुरा भएन, यसलाई चाहिँ अब थप चाहिँ दिगो कसरी बनाउने, सस्टेनेबल कसरी बनाउने भन्ने कुरा नै हाम्रो चुनौतीको विषय छ। त्यसो गर्दाखेरि मलाई लाग्छ अब हामीसँग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, अब हामीसँग चाहिँ सरकार पनि छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ र हामीसँग चाहिँ यो जिल्लाकै सन्दर्भमा गर्दाखेरि पनि अब 6वटा पालिका छन्, त्यहाँभित्र चाहिँ थुप्रै चाहिँ अब स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। अब जिल्लाकै सन्दर्भमा पनि हाम्रा चाहिँ अब एउटा मिसन हस्पिटल भइहाल्यो, शल्य हस्पिटल भइहाल्यो, अब रारी पनि भयो, भलै चाहिँ पर्याप्त जनशक्ति नभए पनि केही जनशक्ति हामीसँग छ। अब त्यो जनशक्तिलाई चाहिँ केन्द्रित गरेर पनि अब हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, यसको निरन्तरता दिने कुरामा हामीले आफ्नो हाम्रो क्षेत्रबाट लिने पहल गर्ने चाहिँ हामी लिन्छौँ भन्ने नै हाम्रो प्रतिबद्धताको कुरा पनि भयो। यो नै हो। त्यसो गर्दाखेरि अब यसमा चाहिँ पहल कदमीको कुरा हामीले कसरी लियौँ भन्दा अब यहाँ चाहिँ यो पार्टीगत कुराहरू पनि अलिअलि आउँछन्। अब रुकुम जिल्लाको सन्दर्भमा, विकासको सन्दर्भमा यो पार्टी र त्यो पार्टी भन्ने संस्कार चाहिँ अलिक पहिलेदेखि हराएकै छैन, होइन? यो विकासे पार्टी एउटै हुन आइपुग्छ, होइन? यहाँ काङ्ग्रेस र कम्युनिस्ट भन्ने हुँदैन, एउटा विकासे पार्टी। चुनावमा हुँदा काङ्ग्रेस अलग्गै, कम्युनिस्ट अलग्गै, के के पार्टी छन् अलग अलग हुन्छौँ हामी। विकास निर्माणको सन्दर्भमा यहाँ एउटै पार्टी हुन्छ। अब चाहिँ यहाँ नआउँदासम्म हामीले अलिकति चाहिँ सुर्खेतबाट किन ढिलाइ गरिदिए, जुम्लाबाट किन ढिलाइ गरिदिए भन्ने हुन्थ्यो, अलिअलि गाली गर्ने हुन्थ्यो, होइन? अलि चाहिँ छटपटिने खालको स्थिति हुन्थ्यो। अब यहाँ चाहिँ अब हामीले इस्ट्याब्लिस गरिसकेपछि अब सल्यानबाट गाली गर्लान्, डोल्पाबाट गाली गर्लान्, पूर्वी रुकुमबाट गाली गर्लान्, अर्को प्रदेश भएर हामीलाई हेला गरे कि भन्ला, जाजरकोटकाले आफ्नै जिल्लामा भयो भने आफ्नो जिल्लामा मात्रै गर्छन्, होइन, हामीलाई हेर्दैनन् भन्ने आरोप पनि हामीले खेप्न पर्ला।
बाहिर पनि आउनुहुन्छ।
खैर यिनी आउने कुरा त भोलि सामना गर्दै जाने कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब हामीले चाहिँ स्थापना गर्न सक्यौँ। अब यो स्थापनापछि अब यसलाई चाहिँ निरन्तरतामा कसरी लान सक्छौँ र हाम्रो आवश्यकतालाई कसरी पुरा गर्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ। अब मैले राख्ने धेरै कुरा चाहिँ के छ जस्तो मलाई लाग्दैन, अरू बाँकी कुरा होइन, हामी आफ्नो ठाउँबाट गर्ने कुरामा हामी प्रतिबद्धै छौँ।